नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ, साथसाथै दीपावलीको शुभकामना। दर्शकबिन, यसपालि एनपिएलमा हाम्रो टोटल 3वटा गेट रहनेछ। एउटा यो मेन गेट रहनेछ, एउटा यतापट्टिको गेट रहनेछ र अर्को चाहिँ हाम्रो इस्ट जोन पछाडिपट्टिको गेट रहनेछ र यो तीनवटै गेटको भिजिट गराउनेछु म आज तपाईँहरूलाई। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो यो मेन गेट छ, एउटा एनपिएलको लागि यो मेन गेटबाट चाहिँ खेलाडीहरू साथसाथै यो एनपिएलको ओनरहरू र भिआइपी प्रवेशको लागि यो गेट प्रवेश गरिनेछ भने अरू चाहिँ हाम्रो यहाँ देखिरहेको जुन यतापट्टिको छ यो 6 नम्बरबाट जाने यो चाहिँ 60,000 स्क्वायर फिटतिरको लागि यो गेट प्रयोग गरिनेछ। यसपालि एनपिएलमा चाहिँ टोटल 3वटा गेट प्रवेश हुनेछ। एउटा यो 60,000 स्क्वायर फिटबाट दर्शकहरू जानुको लागि एउटा यो गेट प्रयोग गरिनेछ र यो मात्र हाम्रो भिआइपी र खेलाडीहरू को लागि मात्र प्रयोग हुनेछ यो मेन गेट भने अर्को हाम्रो चाहिँ इस्ट जोन पछाडि रहनेछ र टोटल 3वटा गेट रहनेछ र त्यो तीनवटै गेटको आज भिजिट गराउनेछु म तपाईँहरूलाई यही भिडियो मार्फत। र दर्शकबिन, यो इस्ट जोनतिरको लागि रहेको छ यो छुट्टै गेट। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यो हाम्रो मेन रोड छ, यो मेन रोडबाट चाहिँ यहाँ भित्र छिर्नुपर्छ। यो चाहिँ किर्तिपुर आयुर्वेदिक हस्पिटल र किर्तिपुर जुन यो तिनकुने भनेर भनिन्छ यो चोबार जाने बाटो, त्यसको ठ्याक्कै बिचबाट पर्छ र यो इस्ट जोनतिरको लागि यतैतिरबाट जाने यतैतिरबाट निस्किने हुन्छ। यो हो हाम्रो इस्ट जोनतिर जाने बाटो र यसपालि चाहिँ 3वटा गेटबाट एनपिएल सिजन 2 को लागि दर्शकहरू प्रवेश गराइनेछ। यो भयो हाम्रो यता मेन रोडबाट यो इस्ट जोन जाने बाटो। दर्शकबिन, जुन हाम्रो यो पछाडि यो देखिएको यो इस्ट जोन, यो सेतो कलरको इस्ट जोन प्यारापिट हो भने यसको पछाडि यो पार्किङ रहनेछ। यो भागमा जुन यो हाइमास्ट पोल छ यसको बिचमा यो ठुलो स्पेस छ, यसमा इस्ट जोनतिरको लागि यसको पार्किङ चाहिँ यता रहनेछ र यसको उता छेउतिर अस्थायी शौचालय पनि रहनेछ। जुन त्यहाँ तपाईँहरूले यो देखिरहेको यो बाटो छ त्यो बाटोबाट सर्लक्कै तल निस्किनेछ यो हाम्रो बाटो। इस्ट जोनतिरको लागि छुट्टै गेट बनाइनेछ, त्यो गेटतिर पनि देखाउन चाहन्छु म तपाईँलाई। यो हाम्रो चाहिँ इस्ट जोनतिरको यो प्यारापिट बिल्डिङ हो। यसमा दुईवटा ब्लक रहेको छ र दुईवटा ए र बी ब्लक, यतापट्टिको ए उतापट्टिको बी, र यो दुईवटा ब्लकमा चाहिँ चारवटा प्रवेशद्वार देख्न सकिन्छ। ब्लक एमा दुईवटा, ब्लक बीमा दुईवटा गरेर चारवटा रहेको छ भने यो धेरै नै ठुलो स्पेस छ। यसको पछाडि निकै नै पार्किङको लागि पनि धेरै स्पेस रहनेछ र यो रिङ रोड रहनेछ साथीहरू। यो हाम्रो मेन गेटबाट सर्लक्कै 6 नम्बर जुन हाइमास्ट पोल छ त्यतातिर निस्किने रिङ रोड हो। यो हाम्रो ग्राउन्ड बाहिरबाट सर्लक्कै घुमेको हो भने यसको यहाँ देखिरहेको यो दृश्य। दर्शकबिन, जुन यो बाटो छ यो हाम्रो यो देखिएको मेन रोड छ, यो रोडबाट एउटा गेट रहनेछ यो इस्ट जोनतिरको लागि र यो गेटबाट प्रवेश हुनेछ हाम्रो यो इस्ट जोन प्यारापिटको लागि यो छुट्टै रहनेछ। र यतापट्टिको जुन यो बाटो छ यो हाम्रो चाहिँ मेन गेटतिर जाने भने यतातिर प्रवेश हुने छैन। इस्ट जोनतिरको लागि यही बाटो प्रयोग गरिनेछ र यही बाटोबाट गइनेछ। यहाँ सर्लक्कै गेम हेरेर यो यता इस्ट जोनतिरकोले अब यो जुन हाम्रो 60,000 स्क्वायर फिटको छ त्यतातिर पनि प्रवेश गर्न पाउने छैन। यो त भयो हाम्रो इस्ट जोनको लागि भने मेन गेटबाट अघि भनिहालेँ मैले, मेन गेटबाट चाहिँ खेलाडीहरू र भिआइपी बाहेक अन्यलाई प्रवेश गरिने छैन र दर्शकहरूको लागि एउटा यो बाटो यताको प्रयोग गरिनेछ भने एउटा हाम्रो त्यो 6 नम्बर हाइमास्ट पोल साइडबाट गेट बन्नेछ 60,000 स्क्वायरको फिटको लागि र त्यतातिरको छुट्टै रहनेछ। जुन हाम्रो यो देखिएको छ यो हो हाम्रो यो जुन यो रुख छ तीनवटा, यो रुख पनि अब काटिनेछ। त्यसको लागि वन विभागले यसलाई अनुमति दिएर यसमा ट्याग लगाइसकेको छ भने यसको पछाडिपट्टि पनि देख्न सक्नुहुन्छ साथीहरू निकै नै सामानहरू यो अब फोहोरहरू उठाउने काम चलिरहेको छ अहिले तिहारले गर्दा चाहिँ।
यो सरसफाइको काम बाँकी रहेको छ भने यो तिहार लगत्तै यो सम्पूर्ण उठाइनेछ र उठाइसकेपछि यसमा पनि निकै नै पार्किङ गर्न सकिन्छ यसलाई अब व्यवस्थित गरेको खण्डमा चाहिँ। र यतातिरको यो ढिस्का ढिस्कीहरू पनि अब सम्पूर्ण यो पुर्ने काम अगाडि बढ्नेछ। निकै नै ढिस्का ढिस्कीहरू छ भने यतातिर अब यो जुन हाम्रो यो घेरबारको काम चलिरहेको छ, यो 60,000 स्क्वायर फिटको मेन त्यो 6 नम्बरको हाइमास्ट पोलको छेउबाट यो सम्पूर्ण यो इस्ट जोनसम्म यो कभर गरिएको छ यो घेरबार। यसमा चाहिँ जाली राखिनेछ। यो जाली राखेपछि अब भित्र चाहिँ अब कुन कुन जोनमा दर्शकहरू कुन कुन जोनको टिकट लिएको छ त्यही अनुसार प्रवेश हुनेछ भने यो चाहिँ अस्थायी हुनेछ अहिलेको लागि। र सेकेन्ड टेन्डरहरू यो प्यारापिटको सेकेन्ड टेन्डर सुरु हुने बित्तिकै यो घेरबार भत्काइनेछ। अहिलेको यो भिड नियन्त्रणको लागि बनाएको यो घेरबार। र अझै यतातिर पनि अब यो सम्पूर्ण भागहरू सम्याउनु पर्ने हुन्छ। यसपालि धुलो चाहिँ मजाले उड्ने देखिन्छ साथीहरू, यो एनपिएलमा चाहिँ धुलो मजाले उठ्छ, धुलो उड्छ, घाम लाग्छ। साथसाथै यता कुर्सीतिरको एकचोटि दृश्य हेरौँ। अहिले तिहार लागेसँगै यो घेरबारको काम साथसाथै बाहिर यो फोहोर उठाउने काम, फ्लड लाइटतिरको काम पनि 2-3 दिनको लागि रोकिएको छ भने यो कुर्सीतिरको त सम्पूर्ण काम कम्प्लिट भइसकेको छ। यो ग्राउन्डतिर जाली लाउने काम त्यो पनि अहिले रोकिएको छ, 2-3 दिनको लागि बिदा छ, यो तिहारको बिदा छ भने जुन हाम्रो यो फ्लड लाइटतिरको क्रेनहरू थियो साथीहरू, क्रेनहरूको पनि बिदाई भइसकेको छ र आज यो त्रिवी क्रिकेट मैदानबाट क्रेनहरू पनि गइसकेको छ। र यहाँ फ्लड लाइट जडान सहितको यो हाइमास्ट पोल तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै सुन्दरता शोभा बढाएको छ यो फ्लड लाइटहरूले पनि। र यतातिर ग्राउन्डतिर हेर्ने हो भने ग्राउन्डतिर पनि बिदा देखिन्छ। अब 2-3 दिनपछि माहौल एकदमै तात्ने देखिन्छ। अब एनपिएल पनि आइसक्यो र कामको पनि चटारो छ। एनपिएल यो क्यानले पनि आफ्नो एकदमै अब कामहरू धेरै बाँकी छ। यहाँ जोनहरू छुट्याउने देखि लिएर अब ट्यागहरू लाउने, यो सिटहरूमा पनि अब सिट प्लान गर्दाखेरि नम्बर चाहिँ राख्नु पर्ला, नत्र अब कोही अगाडि बस्ने पछाडि बस्ने एकदमै लफडा हुन्छ। यो काम पनि बाँकी छ। अब ग्राउन्डतिरको यो छेउतिरको यो ढल छ, त्यो ढललाई पनि व्यवस्थित मिलाउनु छ। कहीँ अब ओपन छ, कहीँ अब पुरिएको छ भने बाहिरतिरको यो माटोहरू पनि अलिकति व्यवस्थित गर्नुपर्ने हुन्छ, नत्र एकदमै धुलामे देखिन्छ। यसको पनि समयमै क्यानले अब सोच्नुपर्ने बेला आइसकेको छ। एनपिएल पनि नजिकै छ भने काम चाहिँ निकै नै अझै बाँकी छ भने एकदमै चटारो छ कामको अहिले यो पछिल्लो चरणमा। साथै दर्शकबिन, जुन हाम्रो यो 6 नम्बरमा रहेको यो हाइमास्ट पोल छ, एउटा गेट चाहिँ यता रहनेछ। हाम्रो यो 60,000 यतातिरको यो दर्शकहरूको लागि यतैबाट प्रवेश गराइनेछ, यो गेट त्यतै रहनेछ। त्यो गेटबाट यो 60,000 यतातिरको यो दर्शकहरूको लागि त्यतातिरको गेट हुनेछ, इस्ट जोनतिरको लागि छुट्टै भइहाल्यो त्यतै। र मेन गेटबाट चाहिँ खेलाडीहरू र भिआइपीहरूको प्रवेश गराइनेछ भने यो त रह्यो हाम्रो एनपिएल सिजन 2 को लागि 3वटा गेट र को कताबाट आउने भन्ने। यतातिरको पार्किङ पनि यतै व्यवस्थित गराइनेछ। त्यो हाम्रो 6 नम्बर हाइमास्ट पोलतिर पार्किङ रहनेछ। इस्ट जोनको इस्ट जोन भवन पछाडि भइहाल्यो र मेन गेटको जुन यो खेलाडी प्लस अनि त्यो भिआइपीहरूको तिनीहरूको त्यतै रहनेछ।
जुन यो धेरै साथीहरूको जिज्ञासा थियो, यो हाम्रो प्यानल बक्समा चाहिँ यो घाम पानीले डिस्टर्ब गर्दैन, यो छेक्छ कि छेक्दैन भनेर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन यो प्यानल बक्सहरू छ यो सेटअप गरिसकेपछि यसको माथि छाना जस्तो लागेको देख्न सक्नुहुन्छ। यसले घाम पानी कुनै पनि असर गर्ने छैन। यो रेडी भइसकेको प्यानल बक्सहरू हो। अहिले यतैतिर यसको कभरहरू निकाल्ने, तारहरू यतै सेटअप गर्ने, पाटपूर्जाहरू यतै जोड्ने काम भइरहेको छ। यो प्यानल बक्सतिरको दृश्य दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ। यो प्यानल बक्सहरू अहिले यसको कभरहरू निकाल्ने, मिलाउने, जोड्ने, पाटपूर्जाहरू जोड्ने काम भइरहेको छ। र साथै दर्शकबिन यो पावर हाउसतिर पनि काम चाहिँ धमाधम भइरहेको छ। यता जेनेरेटरहरू सेटअप गरिसकेपछि यसमा केबलहरू जोडिसकेको अवस्था छ र केबल सँगसँगै यहाँभित्र उपकरणहरू पनि निकै नै राखिसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। काम चाहिँ सोचे भन्दा निकै नै तीव्र गतिमा भइरहेको छ साथीहरू। अब आज लक्ष्मी पूजा, सम्पूर्ण साथीहरूलाई दीपावलीको शुभकामना पनि यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो दुईटै पावरफुल जेनेरेटरमा पावरफुल केबलहरू जडान भइसकेको छ। काम चाहिँ निकै नै, जुन हामीले बाहिरबाट देख्छौँ साथीहरू, त्योभन्दा काम निकै नै भएको छ। यो भयो हाम्रो पावर हाउसतिरको दृश्य। दर्शकबिन यता इस्ट जोनतिर देख्न सक्नुहुन्छ कुर्सीहरू एकदम चम्किएर बसिरहेको छ। एनपिएल सिजन 2 को लागि हामीहरूलाई नै पर्खेर बसिएको छ र छवटै हाइमास्ट पोल जडान भइसकेको छ, उठाइसकेको छ। चारवटामा केही मात्रामा लाइट पनि जडान भएको छ। र यो जुन हाम्रो जाली राख्ने काम छ यो इस्ट जोनबाट सुरु भएको र यतैबाट कलर लाउने काम पनि सुरु भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले तलपट्टि जाली र माथि यसमा काँडे तार र यतापट्टि पनि काँडे तार राख्ने काम सुरु भइरहेको छ। यो 60,000 स्क्वायर फिटतिर पनि निकै नै काम भइरहेको छ। एक दुई दिनको लागि बिदा दिएको छ भने अन्य काम चाहिँ निकै नै भइरहेको छ। साथै यता मैदानतिर एनपिएल नजिकै गर्दा यता मैदानतिर पनि मैदानको अवस्था, यो पिचको अवस्था हेर्ने, चेक जाँच गर्ने काम भइरहेको छ। र फेरि अर्को अपडेटको साथ तपाईँहरूमा आउने नै छु भन्दै अहिलेलाई बिदा भए। सबैको दिन शुभ रहोस्। फेरि पनि शुभ दीपावली। जय देश, जय खेल।